परमेश्वरको शुद्ध प्रेममा मानिसको जीवन र स्वभाव परिवर्तन हुन्छ। प्रभु येशू ख्रीष्टले पनि भन्नुभयो, न धर्मस्य खण्डनार्थे जगति जातोऽहम्, धर्मस्य परिपूर्ति रेव मे अवतार हेतु। म कुनै धर्महरूलाई खण्डन गर्न, दोष लगाउन, निचा देखाउनको लागि आएको होइन, तर ती धार्मिक विधि विधानमा भएका कुराहरूलाई, जो त्यहाँ अधुरा कुराहरू छन्, ती अधुरा कुराहरूलाई पूर्ण गर्नको लागि आए। येशू ख्रीष्ट संसारमा अवतार भएर आउनुभएको होइन, कुनै अवतार होइन, अवतरित व्यक्ति हुनुहुन्छ जो परमधाम स्वर्ग राज्यमा, परमेश्वरको राज्यमा हुनुहुन्थ्यो। हामी जस्ता मानवको उद्धार गर्नको लागि मानवकै रूप लिएर संसारमा ओर्ली आउनुभयो। उहाँ अवतारित होइन, अवतरित व्यक्ति प्रभु हुनुहुन्छ, जसले हाम्रो खाँचो बुझ्नुभयो र हामीलाई नयाँ जीवन दिनलाई आउनुभयो। म प्रचार गर्दिनँ, हजुरसँग म भित्र जे छ त्यही कुरो सेयर गर्दछु। सज्जनहरू, येशू ख्रीष्टले कहीँ पनि मैले आजसम्म यो 55 वर्षको उमेर भयो मेरो, 55 वर्षको अवधिभित्र मैले एउटा कुरा देखेको छु, धेरै कुराहरू देखेको कुरामा एउटा कुरामा भन्दछु, येशू ख्रीष्टले आजसम्म कसैको धर्म परिवर्तन गरिदिनु भएन। उहाँ कसैको धर्म परिवर्तन गर्न आउनु भएको पनि होइन, तर उहाँले एउटा काम चाहिँ गर्नुहुन्छ। येशू ख्रीष्टले मानवलाई सृष्टि गर्नुभयो। हामी आमाको गर्भभित्र हामी कसरी रचना भयौँ हामीलाई थाहा छैन, न त आमालाई थाहा छैन, न बाबुलाई थाहा छ। तर यो प्राकृतिक शक्तिले यो कुरो हुन आयो अनि उहाँले हामीभित्र हाम्रो प्राणलाई, आत्मालाई, शरीरलाई निर्माण गर्नुभयो, जिउँदो प्राणी बनाएर संसारमा पठाउनु भयो। यसले गर्दाखेरि उहाँले हामीलाई चिन्नुहुन्छ, जसले बनायो त्यसले चिन्छ। अनि हाम्रो जीवनलाई उहाँले बनाउनुको कारणले हाम्रो धर्मलाई उहाँले बनाउनु भएन। त्यस कारणले हामी जुनसुकै धर्म मानौँ उहाँलाई केही आपत्ति छैन, तर उहाँले जीवन बनाउनु भयो, हाम्रो प्राण बनाउनु भयो, हाम्रो आत्मा बनाउनु भयो। यसले गर्दाखेरि हाम्रो जीवनलाई चाहिँ उहाँ परिवर्तन गर्न सक्नुहुन्छ। ड्रग्स एडिक्टहरू परिवर्तन भएका छन्, लामा बुङथेङहरू परिवर्तन भएका छन्, डाकुहरू लुटेराहरू परिवर्तन भएका छन्, साधु सन्तहरू परिवर्तन भएका छन्, येशू ख्रीष्टको उपासना गर्न गएका छन्। सज्जनहरू, यो परिवर्तन गर्न सक्ने शक्ति येशूको नाममा छ, कुनै धर्म र संस्कारमा होइन। बाइबलले पनि येशू ख्रीष्ट के अरे मान्छेको जीवनलाई परिवर्तन गर्न सक्दैन, तर बाइबलमा उल्लेख भएको, केवल बाइबलले मात्र नभएर वेदहरूले पनि चिनाएको, वेदले मात्र होइन कुरान शरीफले पनि चिनाएको, गुरु नानकले भन्नुभएको छ, पुन रासिक काटा सीसा श्री संकेत जगत के ईशा। मैं मेरे अपने लोगों के लिए अपना सर कलाम कर सकता हूं, लेकिन दुनिया को बचाने के लिए यीशु मसीह ने अपना जीवन दे चुका है भनेर गुरु नानकले भन्नुभएको थियो। अनि यस्तो दुनियाँलाई बदल्न सक्ने शक्ति येशूको नाउँमा छ। अनि यो बाइबलले मात्रै येशू ख्रीष्टको विषयमा भन्दैन। बाइबलले मात्रै येशू ख्रीष्टको विषयमा भनेको थियो भने साधु सन्त हाम्रो हिन्दुस्तानमा भएका धर्मगुरुहरूले कहिल्यै येशूलाई विश्वास गर्ने थिएन, तर वेदभित्र पाइने येशू हुनुहुन्छ। वेदले येशू ख्रीष्टको बारेमा भन्दछ। धेरै ठाउँमा कतिचोटि प्रत्यक्ष रूपमा, कतिचोटि अप्रत्यक्ष रूपमा येशू ख्रीष्टको बारेमा वेदले भनेको छ। सज्जनहरू, यदि धर्म ग्रन्थलाई हजुरले पढ्नुभयो भने त्यहाँ पनि येशू ख्रीष्टको बारेमा लेखिएको छ। यदि कुरानमा येशू ख्रीष्टको बारेमा पढ्नुभयो भने कुरानमा येशू ख्रीष्टको बारेमा लेखिएको छ। एकचोटि त मोहम्मद साहबले भन्नुभएको थियो, यदि कोही इन्जिल शरीफ को नहीं मानता तो उसका सर हलाल कर दो। यानि कि येशू ख्रीष्टको जीवनी इन्जिल शरीफ, तौरात भनेको पुरानो नियम, इन्जिल भनेको नयाँ नियम बाइबललाई उहाँ भन्नुहुन्छ। नयाँ नियम येशू ख्रीष्टको बारेमा लेखिएको छ। अनि उहाँले भन्नुहुन्छ, यदि कोही इन्जिल शरीफ को नहीं मानता उसका सर हलाल कर दो भनेर मोहम्मद साहबले भनेका छन्। अनि यो केवल म तपाईँलाई मुखे ओठे कुरा मात्र होइन, मैले वेद मात्रै नभएर कुरान शरीफलाई पनि एक वर्षसम्म बाइबल र कुरानको कम्पेयर स्टडी पढेँ। हैदराबादमा बसेर विभिन्न मौलानाहरूसँग सङ्गत गरेँ। अयोध्यामा म 6 वर्ष बसेँ, त्यहाँ पनि मैले ठुला ठुला मौलानाहरूसँग सङ्गत गरेँ। अझै पनि मेरो घरमा कुरान शरीफ छ, त्यहाँभित्रको रसका कुराहरू म निकाल्छु। जसरी गोठमा बसिरहेको गाईले खाने र नखाने छानेर खाने खाने छान्छ र खान्छ, त्यसै गरी हामी मानवीयमा हाम्रो के अरे सबै प्राणीहरूमा मध्येमा उत्तम प्राणीहरू हौँ हामी। हामीलाई विवेक छ, ज्ञान छ, समक्ष छ। हामीलाई विभिन्न धर्मशास्त्रमा भित्रमा भएका रहस्यका कुराहरू खोजी निकाल्ने शक्ति छ। त्यहाँबाट हामीले खोजेर निकाल्यौँ भने हाम्रा उद्धारकर्ता येशू ख्रीष्टलाई प्रत्यक्ष रूपमा देख्न पाउँछौँ। सज्जनहरू, यसकारण येशू ख्रीष्टको उपासक हुनु क्रिस्चियन धर्म परिवर्तन गर्नु होइन।